थारू समुदायले परम्परागत रूपमा मनाउँदै आएको सिरुवा र जुर–सितल पर्वको महत्वलाई उजागर गर्दै शनिबार द राइजिङ्ग कल्चरल क्रु सुनसरीले सिरुवा पाबैन आ जुर–सितल कार्यक्रम 2083 सम्पन्न गरेको छ। नयाँ वर्षसँगै सुरु हुनै लागेको सिरुवा पर्व र जुर–सितलको महत्व दर्शाउँदै समाज र राष्ट्रलाई पेशागत योगदान गरेका नेतृत्वकर्ताहरूलाई थप अग्रसर बनाउन सम्मान र प्रोत्साहन गरेको हो। शिक्षक भगतलाल चौधरीको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा सिरुवा पर्व ग्रामथानसँग जोडिएको धार्मिक परम्परा रहेको र जुर–सितलको परम्परागत धार्मिक मान्यतालाई प्रस्तुत गरी महत्व दर्शाएको छ। सांस्कृतिक परम्परा अनुसार जुर–सितल सानोलाई शिरमा र ठूला बडालाई पाउमा पानी छर्किएर आशीर्वाद लिने र दिने गर्नाले वर्षभरि नै शिर माथ लगायत शरीरमा शीतलता प्राप्त भई रोग व्याधिबाट मुक्त हुने मान्यता रहेकोले एक आपसमा जुर–सितल मनाएको छ।
अपन से छोट सब बड़का के टांग में जुर–सितल दए के जुर–सितल मनाइ छै।
उज्जवल भविष्य बनाबिए, तारा लेखा चमकिए, गाउँ समाज सबके आकर्षित करिए, बड़का बन के देखा।
द राइजिङ्ग कल्चरल क्रु सुनसरीका संयोजक श्रवण चौधरीको सभाध्यक्षतामा आयोजित कार्यक्रम एक फरक र सृजनात्मक बनाएको थियो, जहाँ शिक्षक वर्ग, इन्जिनियर, डाक्टर, बैंक कर्मचारी, प्रहरी, कला साहित्यकार, पत्रकार तथा प्रभावशाली युवाहरूको सहभागिता रहेको थियो। उहाँहरूले पेशागत सफलताका बारेमा धारणा राखेर नयाँ पुस्तालाई प्रोत्साहन गरिएको थियो र पेशागत रूपले सफलता प्राप्त गरी समाज र राष्ट्रलाई योगदान गरेका नेतृत्वकर्ताहरूलाई सम्मान गरेका छन्। शिक्षक पेशामा आबद्ध भई समाज र राष्ट्रमा योगदान दिई महत्त्वपूर्ण भूमिका खेलेको अवसरमा शिक्षक भगतलाल चौधरीलाई सम्मान गरेको छ। यसैगरी शिक्षक पेशामा आबद्ध साजन चौधरी, रामकुमार चौधरी सम्मानित भएका छन्। साहित्य, कला, साङ्गीतिक पेशामा आबद्ध सत्यनारायण चौधरी र रोमु अधिकारी सम्मानित भएका छन्। प्रहरी पेशामा आबद्ध श्रवण चौधरी र पाँचु चौधरी सम्मानित भएका छन्। पत्रकारिता पेशामा आबद्ध भई समाज र राष्ट्रलाई योगदान गरेका पत्रकार रुमा रिजाल र सुनिल चौधरी सम्मानित भएका छन्। यसै गरी राष्ट्रिय खेलाडी भैरव चौधरी, उदयमान खेलाडी भिकन चौधरी लगायतका पेशागत नेतृत्वकर्ताहरूलाई सम्मान गरेको हो।
थोरै हामी नृत्य पनि हेर्छौँ। नृत्यको लागि न्यू साउथ युवा क्लब, ताली बजाउनु सबजना। कहिका हमर संग बहिनी सब हेबे, ई किस्ती पकड़े वाला काम विशेष।
कार्यक्रममा सम्मानित पेशागत नेतृत्वकर्ताहरूले पेशामा प्राप्त गरेको सङ्घर्ष र सफलताको बारेमा धारणा राखेका थिए। यस धारणाले नयाँ युवा पुस्तालाई आफ्नो कार्यक्षेत्रमा सफलताका लागि प्रेरणा र लक्ष्यको सङ्घर्षमा सजगता प्राप्त गरेका छन्।
रामधुनीमा यति धेरै क्षेत्रमा यो समुदायले, हाम्रो थारू समुदायले गरेको उन्नति प्रगति देखेर साह्रै खुसी लागेको छ मलाई पनि।
देश हाँकेले तीनटा तरिका रहेछ क्या। एकटा तुहे व्यवस्थापिकामे जाइल परलो। बड़का लोक सबके त ई कुरा हम नै बुझाबो, खास गरी विशेष तोरके लागि छियो। व्यवस्थापिका माने जुन तोरके सांसद चुनिन्छ, सांसद भएके देश चलाइल परलो कि कार्यपालिका, कार्यपालिका माने तुहे नगरपालिका, कार्यपालिका सबमे बैठ के तोरा देश हाँकल परलो।
समाचार माध्यममा काम गरेको अनुभव छ र म के निर्धक्कका साथ भन्न सक्छु भने मैले देखेका, मसँग सङ्गतमा आउनुभएका विभिन्न व्यक्तित्वहरूको भनाइ, अनुभव सुन्दै गर्दाखेरि हामीले आफू को हुँ र मैले के गर्न चाहिरहेको छु भन्ने कुरा चाहिँ ठ्याक्कै नचिन्दाखेरि जीवनमा दुःख पाइरहेका छौँ। तसर्थ हामीले आफूलाई आफूले चिन्नुपर्छ।
यी सिरुवा पाबनि, सिरुवा पाबनि नामै से कहल जाइ छै जे सिर, हमरा सबके पहिनके बाबा पुर्खा सब सिर कहिके मुरके कहै छै, जे माथके कहै छै, और सिरा थानके सेहो एकटा सिर छियै कहिके से कहै छै। कार्यक्रममा सामाजिक अभियन्ता सीता थरुनीले कार्यक्रमको उद्देश्यको बारेमा जानकारी दिनुभएको थियो।
यहाँ सबके आइ विशेष करके चाहिँ 83 साल के जुर–सितल पाबनि भी मनाऊ और एक आपस में भाईचारा के संबंध भी होस्। तहिना करके जे यो बुद्धिजीवी समझे ये तो शुभकामना आदान प्रदान भी होस् और कुछ अंतरक्रिया हिसाब से हमरा सबके कुछ भाई बहिना सब रहते जे अखुनका स्कूल पढ़े वाला बाल बच्चा सब जे अखुनका भर्खर ई परीक्षा जाके बैठल छै, ऊ भाई बहिना सबके भी अगाडि जाए वाला प्रेरणा के उदाहरण बनोस् कहिके भी शुभकामना देते कहिके हमें अतिथिगण सबमे हमें अनुरोध करते।
यसैगरी उपस्थित अतिथिहरूमा स्वागत मन्तव्यले स्वागत मन्जिता चौधरीले गर्नुभएको थियो।
यहाँ सम्पूर्ण कलाकार महानुभाव सब, अतिथिगण सब, सम्पूर्ण के हमें आयोजक टीम के लगायत अपन व्यक्तिगत तरफ से स्वागत, स्वागत, सुस्वागतम करै छे।
कार्यक्रम सञ्चालन सुनील चौधरीले सञ्चालन गरेका थिए भने कार्यक्रममा सिरुवा पर्व र जुर–सितल परम्परात्मक सांगीतिक नृत्यहरू पनि प्रस्तुत गरी पर्वको महत्व प्रवर्धन गरिएको छ।